अचम्म लाग्यो हो कि तपाईँहरूलाई नेताहरू मन्त्रीहरू कहिले पनि सार्वजनिक यातायात नचढेको भएर अचम्म लाग्यो हो। अब तर पनि हामीले अनुभव गरिसकेपछि एउटा विषय बहसको विषय पनि बनोस्, कसैलाई पनि नउभिनु पर्ने स्थिति आउने गरी सबैले सिट चाहिँ सिटमै बसेर मात्र यात्रा गर्ने स्थिति बनाउनको लागि हामीले बसहरू थप्नुपर्ने।
आज यो सार्वजनिक बसको यात्रा गर्दै हुनुहुन्छ। यो सार्वजनिक बसको
एकदमै ओभरलोड भयो, हामीले नै यसरी ओभरलोडमाथि ओभरलोड थप्नु हुँदैन र म साथसाथै केही सर्वसाधारणलाई पनि रिक्वेस्ट गरेर मैले ओर्लनको लागि भने, किनभने
तर आम नागरिकले त यसरी नै सधैँ यात्रा,
यो त सधैँको हो नि त होइन?
हो। तर अब यो यस्तो बिजोग स्थिति हामीले देख्यौँ नि त भर्खरै होइन, मसँगै 5जना जति पनि सँगै ओर्लिदिनु भयो, किनभने बस एकदम ओभरलोडेड भयो। हामी बसिसकेपछि अझै थप केही 15-20जना जति साथीहरू चढिदिनु भयो, झन् त्यो बस ओभरलोड हुँदा असुरक्षित यात्रा हुने कारणले हामी ओर्लेका छौँ।
अब तपाईँहरू त उत्रिनु भयो, तर तपाईँहरू उत्रिरहँदाखेरि अन्य ठाउँमा गएर फेरि मानिसहरू चढ्छन् यही गाडीमा, तपाईँले के सोच्नु भएको छ यसको बारेमा?
त्यसैले त पर्याप्त रूपले कसैलाई पनि नउभिनु पर्ने स्थिति आउने गरी सबैले सिट चाहिँ सिटमै बसेर मात्र यात्रा गर्ने स्थिति बनाउनको लागि हामीले बसहरू थप्नुपर्ने मैले चाहिँ फिल गरेँ।
सार्वजनिक यातायातलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला त त्यसो भने?
अब त्यसैको स्टडीहरू गरिरहेछ मैले, पर्याप्त बस बिसाउने।
तर यो अब तपाईँले त अहिले भर्खर एउटा गाडीमा चढेर हेर्नुभयो, यस्तो त कैयौँ छ नि नेपाल यातायात हेर्ने भने रिद्धि सिद्धि यातायात हेर्ने सबैमा यस्तै समस्या छन्।
अनि मेरो बस छुट्छ फेरि।
जस्तो मान्यज्यू, तपाईँहरूले चाहिँ विशेष गरी तपाईँले चाहिँ सार्वजनिक यातायात नचढेको चाहिँ कति भयो?
हजुर, मैले भने नि म सार्वजनिक यातायातै ठ्याक्कै भनेर यो जाने आउने गर्नको लागि अकल झुकल बाहेक चाहिँ मैले नचढेको भन्नाले निजी आफ्नै स्कुटर चढ्न थालेको चाहिँ 12 वर्ष जस्तो भएको थियो।
ए 12 वर्ष निकै समय भइसक्यो।
तर पनि सार्वजनिक यातायात चाहिँ बिचमा चढिरहेको हो अलिअलि बस यो चाहिँ बस।
जस्तो यो तपाईँहरूले अहिले जुन खालको यो गरिराख्नु भएको छ नि, यो सबै स्टन्टबाजी हो भन्छन् नि, के भन्नुहुन्छ?
अब यो यस्तो हो, अहिले भर्खर मात्रै अचम्म लाग्यो हो कि तपाईँहरूलाई नेताहरू मन्त्रीहरू कहिले पनि सार्वजनिक यातायात नचढेको भएर अचम्म लाग्यो हो। अब यसरी हेर्नुहोस्, अब बस पनि
यो गरिब देशको सांसदले लोकल बस चढ्नु कुन ठुलो कुरा हो र मान्यज्यू?
गइसक्यो।
यो हाम्रो जस्तो देशका सांसदले लोकल बस चढेको पनि के ठुलो कुरा भएर होइन र?
मेरो बस छुट्यो, तपाईँहरूले गरेर मेरो 3टा बस छुट्यो।
मान्यज्यू, एउटा अब ठिकै छ, त्यो छुट्यो।
होइन, मेरो जवाब दिनुहोस् न। यो जस्तो अहिले तपाईँहरू सार्वजनिक बस चढ्दै हुनुहुन्छ नि, केन्द्रीय सदस्यहरू चढ्नुपर्छ होइन, यहाँको अवस्था थाहा पाउनको लागि भनेर भन्दै गर्दाखेरि यो हाम्रो जस्तो मुलुकको सांसद जसको एउटा सर्वसाधारणको टाउकोमा लगभग 1 लाख रुपियाँ ऋण छ, यस्तो देशको सांसदले सार्वजनिक बस चढ्नु कुन ठुलो कुरा हो र? मेरो प्रश्न।
एक्ज्याक्टली हो, यो चाहिँ सामान्य कुरा हो। तर म चाहिँ आज बस चढेर भोटे जात्रासम्म जाँदैछु भन्ने थाहा पाएपछि हेर्नु त तपाईँ 15-20जना मिडिया आउनु भएको छ नि त होइन, भनेपछि तपाईँहरूलाई पनि अचम्म लाग्यो क्या, यो विशेष न्युज जस्तो बनाउन खोज्नु भएको छ। यो विशेष न्युज हुँदै होइन, यो सामान्य कुरा हो र हामीले यो सामान्य सिख चाहिँ सबैले सिकुन् भनेरै यो गरिरहेका छौँ अहिले।
तपाईँको पार्टीले निर्णय नै गर्यो त, असामान्य थियो भने किन निर्णय गरेको?
हो, हामीले 5 दिन चाहिँ असामान्य होइन, हामीले चाहिँ यसको वस्तुस्थिति बुझ्नको लागि के छ त, के दुःख पाइरहेका छन् होइन, आफ्नो आफ्नो ठाउँमा, जस्तै हाम्रा हरेक केन्द्रीय सदस्य सांसदहरू आफ्नो विभिन्न ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँमा सार्वजनिक यातायातको स्थिति के छ त्यो हामी रिपोर्टिङ गर्छौँ र त्यही अनुसारले चाहिँ हामी सम्बन्धित संसदीय समितिमा र संसदमा विषय उठाउँछौँ र कानुनी यसको सुधारको लागि अगाडि बढ्छौँ।
तपाईँले अहिले देखिहाल्नु भयो नि होइन, तपाईँ आफै पनि झर्नुपर्ने स्थिति आयो। यो तरिकाले चाहिँ बसले यात्रुलाई कोचेर लान्छन् र कैयौँ यस्ता सडक दुर्घटना अथवा भनौँ बस दुर्घटनाका मुख्य कारणमध्ये यो पनि एउटा हो।
हो, एकदमै
यस्तो विषयमा चाहिँ तपाईँहरू यो 5 दिन चढ्नुभन्दा अगाडि नै यो निर्णय गर्न सकिँदैन थियो र आफैले अनुभूति?
एकदमै गर्न सकिन्थ्यो, तर पनि हामीले अनुभव गरिसकेपछि एउटा विषय बहसको विषय पनि बनोस्। जस्तै तपाईँहरूलाई अहिले अचम्म लाग्यो, बहसको विषय बनाइराख्नु भएको छ।
हामी त तपाईँको निर्णयलाई नै चाहिँ अचम्म परेको हो खासमा।
हामीले एक्ज्याक्टली हामी अलिकति हामीले गरेको अनुभवले मात्र पनि नपुग्ला, हामीले आम नागरिकहरूको फिडब्याकहरू लिनेदेखि गुनासो सुन्ने, हेर्ने, आफैले अनुभव गर्ने सबै गरेर त्यसपछि यसको कानुनी सुधारमा हामी अगाडि बढ्नेछौँ है त।
ल, पक्कै पनि सकारात्मक हिसाबले पनि सोच्नुपर्छ।
यो गाडीमा चाहिँ यो गाडी चाहिँ अलि अनि यो खास चाहिँ यति ठुलो कुरा बनाउन आवश्यक पनि छैन, यो नौलो कुरा होइन, यो सामान्य कुरा हो।
दर्शक महानुभावहरू, यति बेला।
नेताहरूले होइन, जनप्रतिनिधिहरूले पनि गाडी चढ्नुपर्छ भन्ने कुरा पहिलो। दोस्रो चाहिँ हामीले पार्टीकै तर्फबाट 5 दिन जति सार्वजनिक यातायात आम नागरिक जस्तो चढेर हेरौँ न, त्यहाँको दुःख समस्या के रहेछ। अब भर्खर हेर्नु न, म कुर्दा कुर्दै पकपक भन्दा भन्दै मेरो एउटा गाडी छुटिहाल्यो। अब म भोटो जात्राको कार्यक्रममा जानुपर्ने, 3:30मा पुग्नुपर्ने, म यहाँ कुरेकै 15 मिनट भयो, एउटा गाडी छुट्यो पनि अब म लेट भएँ नि त। भनेपछि यो लेट हुने समस्या त एउटा मैले थाहा पाएँ नि होइन।
तपाईँले।
व्यक्तिगत गाडीहरू चाहिँ सवारी साधन चाहिँ कहिलेदेखि चढ्दै आउनु भएको नि बस?
अर्को कुरा भने अर्को कुरा भने चाहिँ मेरो घरदेखि यहाँसम्म आइपुग्न 20 मिनट छ, त्यो रुटमा सार्वजनिक गाडी नै रहेनछ, म 20 मिनट हिँडेर आउन पर्यो होइन।
जस्तो माननीयज्यू, यो 5 दिन तपाईँ यो जुन सार्वजनिक यातायात चढ्नुहुन्छ तत्पश्चात के हुन्छ?
त्यसपछि हामी चाहिँ खासमा किन चढिरहेको भने आफूले अनुभव गरेर, अब मैले त सार्वजनिक यातायात नचढेको लगभग 10-12 वर्ष भयो। मैले +2 सकिने बित्तिकै मेरो स्कुटर थियो, स्कुटरै आजसम्म स्कुटरै चढिराखेको। अनि त्यसको अन्तरालमा के कसो भयो, 12 वर्षको अगाडिको अनुभवले आज बोलेर त भएन, आजकै प्रेजेन्ट स्टेटस के रहेछ त भनेर आफै हेरौँ, भोगौँ, अनि त्यसपछि यो विषय चाहिँ हामी संसदमा उठाउँछौँ र यसमा के गर्नुपर्ने सुधारहरूको पाटोमा अगाडि बढ्छौँ भन्ने प्लान हो।
जस्तो तपाईँ आज सार्वजनिक यातायात चढ्दै गर्दाखेरि भोलि जनताले तपाईँहरू चढिसके पछाडि 5 दिन पछाडि सम्भवतः संसदमा कुरा उठाउने होइन, नीति बनाउने भन्दै गर्दाखेरि के कस्ता त्यो परिवर्तनहरूको आभास गर्न सक्छन्?
अब ढिला हुन्छ मलाई मेरो गाडी।
केही अड्कलबाजी छ?
अब हाम्रो प्लान चाहिँ के हो भने गाडी आयो है, हजुरहरूले मलाई गाडी यहाँसम्म आएपछि छोडिदिनुपर्छ। अब हामीले चाहिँ सार्वजनिक यातायातलाई नै मुख्य यातायातको साधन आम नागरिकले स्वीकार्ने गरी यसलाई सेफ सुरक्षित हुने गरी ठाउँ ठाउँमा बस बिसाउनेको अब बनाउने र हामीले समयमै बस चाहिँ उपलब्ध हुने गरी मैले गर्दा अरूलाई ढिला नहोस् है।
ल गाडी चढ्दौँ, चढौँ है त।
यतिखेर मान्य तोसीमा कार्की गाडी चढ्दै हुन्छ, लाइन लगाएर तपाईँ देख्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ।
देखिरहेको छु एकछिन।
यतिखेर लाइनमा बसिनु भएको छ दर्शकबिन।
पाउँछ छ कि छैन फेरि?
अर्कोमा चढ्नु पर्यो, यो भिड भयो।
र माननीय तोसीमा कार्की जुन यो सार्वजनिक
मान्यज्यू यसमा भिड छ के, अर्कोमा चढ्नु पर्यो।
धेरै भिड भयो त,
मान्यज्यू यसमा भिड भयो के,
बरु एकछिन ढिला होस्।
यसमा त हामी गयो भने त अनि ठाउँै नहुने रहेछ।
यसरी झुन्डिएर त जान गाह्रै हुन्छ
तर सबैजना त यसरी नै झुन्डेर जान्छ नि मान्यज्यू।
होइन। म चाहिँ जान्छु, हेर्छु त्यहाँ अवस्था। हजुर जाने हो,
माननीय तोसीमा कार्की
यो झुन्डिएर त जान हुँदैन,
हुँदैन होला मान्छे।
हामी पनि
बिजोग भयो
बाटोमा छौँ।
त्यस्तै होला जस्तो छ।
जाउनाखेलको कार्यक्रममा आज जाँदै हुनुहुन्छ र
तपाईँ पनि जाने? ल जाने। यो चाहिँ एकदम ओभरलोड भयो, यसरी
जाँदै हुनुहुन्छ, हामी भिड भएको
बसमा चाहिँ एकदमै भिडभाड
चाहिँ चलाउन
कारणले क्यामराम्यान जान मिलेन।
दृश्य सार्वजनिक बस चढ्दाको अनुभव के कस्ता कठिनाइहरू पर्दछ भनेर
ए रोक्न रोक्न किन
आज ओभरलोड भयो।
उहाँले चाहिँ आज
अब के गर्ने?
देखाइरहनुहुन्छ।
जाउँ जाउँ, त्यो त्यति उलिँदा।
के गर्ने के गर्दैछ?
स्वतन्त्र पार्टीका सांसद मान्य तोसीमा कार्कीज्यू
ओहो, बाटै कता
यति बेला सार्वजनिक बसको यात्रा गर्दै आउनुभएको छ। अलिकति कुरा गरौँ न मान्यज्यू।